हाम्रो नेपाल पत्रकार महासंघ सञ्चारको त्यो ज्याजाति कदापि चाहिँ हामीलाई स्वीकार्य हुने छैन। जसरी सञ्चारकर्मीका के अरे नाममा जसरी चाहिँ एउटा सञ्चारकर्मीको अहिले भाष्य मध्ये सामाजिक सञ्जालहरूमा विषयान्तरण गरिएको छ। नागरिकताको विषयमा पत्रकार बोल्यो भने हामी नागरिकताको विषयमा होइन, सरकारको नियतमा बोलेका हौँ। आफ्ना करतुत लुकाउनलाई जसरी आएर कान्तिपुरमाथि ठुलो मिडियामाथि हस्तक्षेप गरियो, ठुलो मिडियामाथि आक्रमण गरियो, त्यो शैली, यो तानाशाही शैली, यो शैली अधिनायकवाद शैलीलाई चाहिँ सरकारले अहिले पनि सुधारोस् र आफ्नो फिर्ता लियोस् भन्ने पनि हाम्रो नेपाल पत्रकार महासंघ उहाँहरूलाई अनुरोध गर्दछ। र नेपाल पत्रकार महासंघ जहिले पनि श्रमजीवी र संचार गृहका संचार माध्यमका पक्षको हिमायती हो, जहिले पनि संचार माध्यमको पक्षमा उभिन्छ र यो कार्यलाई, सरकारको यो कार्यलाई घोर भर्सना गर्दछ। जो मान्छे आरोपित छ त्यही विषयमा अरू पक्राउ पर्नु पर्ने त्यही विषयलाई लिएर उहाँलाई चाहिँ सत्ताको उन्मुख लागेर सत्ताको खोल ओढेर चाहिँ अरूलाई पक्राउँदै हिँड्ने मान्छे पहिले आफू पनि पक्राउ पर्नु पर्यो। त्यही विषयमा एउटालाई एउटा कानुन र अर्कालाई अर्को कानुन होइन, यो नियत देखिन्छ। अघिल्लो दिनका समाचारका हेडलाइनहरूको यो चाहिँ प्रभाव हो भनेर हामी सबैको ठम्याइ छ र यसको घोर भर्सना गर्दछु। धन्यवाद।
धन्यवाद। नेपाल पत्रकार महासंघ जहिले पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा वकालत गर्दै आएको छ। तपाईँ हाम्रो साझा संस्था, सबैले भरोसा गरेको संस्था भएको कारणले गर्दा हामी नेपाल पत्रकार महासंघ जहिले पनि सञ्चार गृहमा सरकारले जसरी अहिले पछिल्लो पटक हस्तक्षेप गरेको छ त्यसको प्रष्ट विपक्षमा पत्रकार महासंघ उभिएको छ। जुनसुकै नियत र जुनसुकै बहाना बनाइए पनि यो प्रेसमाथिको आक्रमण हो। प्रेसलाई हतोत्साहित गर्ने एउटा सरकारको गलत कदम हो। यो सर्वथा गलत छ। यो कदमले नेपालका सञ्चार माध्यमहरूलाई दमन गर्ने, हतोत्साहित बनाउने, कमजोर बनाउने चेष्टा सरकारले राखेको छ। म यो कदमको घोर विरोध गर्न चाहन्छु, आपत्ति प्रकट गर्न चाहन्छु। किनभने नागरिकताको विषय एउटा कानुनी विषय हुन सक्छ, अदालती विषय हुन सक्छ, प्रहरीको अनुसन्धानको विषय हुन सक्छ, तर एक कल फोन गरेर तपाईँ आइदिनुहोस् भनेर बोलाउँदा जाने व्यक्ति र जसले सार्वजनिक रूपमा न्यायिक प्रक्रियालाई सघाउँछु भन्ने सार्वजनिक प्रतिबद्धता गरिसकेको व्यक्तिलाई सञ्चार गृहको संवेदनशीलता, त्यसको मर्यादालाई खिल्ली उडाउँदै प्रहरी जसरी प्रवेश गरेर जुन शैलीमा गिरफ्तार गर्यो त्यसबाट सरकारको नियत छर्लङ्ग हुन्छ। म के भन्न चाहन्छु भने यस्ता हरकतले ठुलो लडाईँ लडेर आएको लोकतन्त्र, मानवाधिकार, नागरिक अधिकार र प्रेस स्वतन्त्रताका लागि निरन्तर लडेको नेपाली प्रेस यस्ता खालका आला काँचा कामबाट तर्सिँदैन, बरु थप सशक्त व्यवस्थित भएर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्रको रक्षाको आन्दोलनमा नेपाली प्रेस निरन्तर अडिन्छ, अविचलित र अटल रूपमा अगाडि बढ्छ। यो कुरा सरकारले बुझ्न जरुरी छ। मलाई लाग्छ धेरै राजनीतिक दलहरूले नेपालको प्रेसको तागत, नेपाली पत्रकारहरूको तागत बुझेका छन्। सायद नयाँ दल भएर हुन सक्छ। उहाँले नेपाली प्रेसको तागत, नेपाली प्रेसको योगदान र यसले खेलेका भूमिकाको बारेमा उहाँलाई त्यति जानकारी भएन होला। नेपालको इतिहास, नेपालका पत्रकार र नेपालका पत्रकार संगठनहरूको इतिहास र नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको इतिहासको अध्ययन गर्न पनि म गृहमन्त्रीजीलाई आग्रह गर्छु। सायद नेपाली प्रेसले यही थलोमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्र र नागरिक अधिकारको लागि लडिरहँदा उहाँ अमेरिकामा हुनुहुन्थ्यो, संचारको पहुँचमा हुनुहुन्थेन होला, इतिहासका पानाहरू पल्टाउने फुर्सद भएन होला। अब पढ्नुहोस्, बुझ्नुहोस् र यस्ता हरकतहरू बन्द गर्नुहोस्। हामी सशक्त ढङ्गबाट प्रतिवाद गर्छौँ, हामी कुनै हालतमा झुक्दैनौँ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता जुनसुकै बहानामा कुण्ठित गर्न खोजे पनि यसको मूल्य सरकारले चुकाउनुपर्छ। नेपालको प्रेस कुनै पनि तानाशाही प्रवृत्ति विरुद्ध घुँडा टेक्दैन, टेक्नुहुन्न। यही भन्दै म साथीहरूलाई यो प्रयास, यो प्रदर्शनका लागि महासंघको तर्फबाट हार्दिक आभार प्रकट गर्छु। धन्यवाद।
प्रेस स्वतन्त्रताको सम्मान गर।
जुन आज प्रेस स्वतन्त्रतामाथि भएको जुन हस्तक्षेप छ, त्यसको कदमको विरुद्ध नेपाल प्रेस युनियन उपत्यका प्रदेश तथा प्रतिष्ठान शाखाले जुन कार्यक्रमको आज यहाँ आयोजना गरेको छ, यो कार्यक्रममा ऐक्यबद्धता जनाउनको लागि नेपाल पत्रकार महासङ्घ वरिष्ठ उपाध्यक्ष रमेश विष्ट दाई, यसै गरी उपाध्यक्ष बाला अधिकारी, नेपाल प्रेस युनियनका उपाध्यक्ष द्वय नकुल अर्याल, जीवन भण्डारी, यसै गरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय कोषाध्यक्ष कलेन्द्र सेजुवाल दाई, त्यसै गरी नेपाल प्रेस युनियन काठमाडौँ शाखाका अध्यक्ष महेश गौतम, नेपाल प्रेस युनियन ललितपुर शाखाका केदारनाथ दाहाल, नेपाल पत्रकार महासङ्घ भक्तपुरका जगत प्रजापति, यसै गरी लोकतान्त्रिक छापा माध्यम राष्ट्रिय सञ्जालका अध्यक्ष दामोदर दवारी दाई लगायत जति पनि यहाँ उपस्थित हुनुभएको छ, म उहाँहरूलाई एकपटक धन्यवाद गर्न चाहन्छु। र जुन कार्यक्रम उपस्थित हुनुभएको छ, यो कार्यक्रमलाई म यो समापन को धन्यवाद समापन र धन्यवाद सहित म नेपाल प्रेस युनियन काठमाडौँ शाखाका अध्यक्ष महेश गौतमज्यूलाई म अनुरोध गर्दै म नेपाल प्रेस युनियन उपत्यका प्रतिष्ठान तथा प्रतिष्ठान प्रदेश शाखाका जुन महासचिव साइला तामाङ यहीँ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाल प्रेस युनियन उपत्यका प्रदेशका अध्यक्ष महासचिव साइला तामाङज्यूलाई। सम्बोधन यहाँ सबैको भइसकेको छ, म फेरि सम्बोधनतिर जान चाहन्न। आज जुन नियत राखेर कान्तिपुर पब्लिकेसनमाथि सिङ्गो पत्रकारिता जगतलाई तर्साउने नियतले प्रहरीको बुट बजारेर कैलाश सिरोहियालाई पक्राउ गर्ने काम भएको छ। यसले एउटा कैलाश सिरोहिया मिडिया मालिक मात्रै पक्राउ परेको छैन, सिङ्गो प्रेस जगतलाई धम्क्याउने शैलीबाट आज जुन किसिमको सुरक्षा नेतृत्व सम्हालेको गृह प्रशासनबाट भएको छ, यसको विरोधमा हामी यहाँ उत्रिएका छौँ। हेक्का होस्, 62-63 को जनआन्दोलनमा राजा ज्ञानेन्द्र शाहले धेरै पत्रकारहरूलाई सञ्चार गृहमा सेना पठाएर समाचारको शैली परिवर्तन गर्न लगाइरहँदा र सञ्चार गृहबाट पत्रकारहरूलाई उठाएर धरपकड गरिरहँदा राजा ज्ञानेन्द्र शाह 62-63 को आन्दोलनबाट च्युत हुनु परेको थियो। त्यस्तै अहिलेको गृहमन्त्री पनि सञ्चार क्षेत्रमाथि हात हालेर सञ्चार जगतलाई तर्स्याएर आफ्नो पदबाट च्युत हुने दिन नआओस् भनेर हामी सञ्चारकर्मीहरूले यहीँबाट भन्नै पर्छ। म फेरि पनि भन्न चाहन्छु, यो नागरिकतामाथिको छानबिनको पाटोबाट अगाडि बढोस्, तर एउटा कान्तिपुर मिडिया हाउसमाथि, ठुलो मिडिया हाउसमाथि गएर सञ्चारकर्मीहरू जो त्यहाँ काम गरिरहेका पत्रकारहरू छन् उनीहरूलाई तर्साउने नियतबाट जुन किसिमको गतिविधि भएको छ यसलाई प्रेस युनियनले कदापि स्वीकार्न सक्दैन र यस्ता किसिमका हरकत बन्द गर्नका लागि म प्रेस युनियन काठमाडौँको तर्फबाट यो गृह प्रशासनलाई चुनौती दिन चाहन्छु। र यो आन्दोलन आज सांकेतिक आन्दोलन मात्रै हो, यस्ता किसिमका गतिविधि नियोजित रूपमा गरिरहने हो भने देशभरका पत्रकारहरू, देशभरका प्रेस युनियनसँग जोडिएका साथीहरू काठमाडौँ आउन पनि बाध्य हुने म चेतावनी दिन चाहन्छु। र अन्त्यमा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण प्रेस युनियन कर्मी साथीहरू, पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि यस्तै किसिमका आन्दोलनमा यहाँहरूको सहभागिता रहने आशा व्यक्त गर्दै कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।